गिटार बजाउनु पर्यो भने किन चाहियो गिटार? यहाँ सनाई बजाउनु पर्यो भने किन सनाई चाहियो? यहाँ कुट्ने नि कसिएर, पहिले टुप्पो बजाउने फेद बजाउने। यहाँ हानेपछि बजिहाल्छ नि। त्यो इन्डियामा एउटा नागिन फिल्मले एउटा नागिन फिल्मको धुनमा पर्थ्यो, के अरे मैले चाहिँ त्यो झापामा बजाएर सर्प निकालेको थिएँ। झापातिर त जताततै सर्प हुन्छ। मैले जुन एउटा धुन बजाएको थिएँ त्यतिखेर सर्प निस्किन्थ्यो। कुन धुन बज्थ्यो भने मेरो घाँटीमा यहाँ एउटा बिन बाजाको आवाज निस्किन्थ्यो एउटा नागिन फिल्मको। के के सुन्न मन लाग्छ भन्नुहोस्, म त अहिले सुनाइदिइहाल्छु फेरि। गिटार बजाउनु अरे। आज कार्यक्रम सुरुमा मैले अब तपाईँहरूको फेरि एउटा बिबिसी नेपालको धुन च्याङ्बा ए च्याङ्बा डम्फुले आज के भन्छ, जाउँ वृन्दावन जाउँ। कस्तो हाँस्यो होला नानीहरू त। नाकमा बज्छ, जता छ त्यतै बज्छ। भन्नुहोस् के सुन्ने? काग, मैले काग बोलायो भने त बाहिर काग आउँछ फेरि। भारतले गरेको नाकाबन्दी विरुद्धमा सबै कागै काग बोलाएर दूतावास गरिरहेको थिएँ एकचोटि रिस उठेर। बिहा गर्यो भने भोलि छुट्छ, तर जनावरको लभ कहिले छुट्दैन। भैँसीले पनि त आफ्नो साथीलाई I love you भन्छ नि, हामीले नराम्रो मान्ने कुरै होइन यो। सबै जनावर जीव जनावरको माया हुन्छ। भैँसीले आफ्नो साथीलाई म तँलाई माया गर्छु भन्यो भने के आवाज निकाल्छ थाहा छ? भैँसीले आफ्नो साथीलाई म तँलाई माया गर्छु भनेर यस्तो आवाज निकाल्छ, यो माया गर्छु भन्ने हो, बुझ्नेले मात्रै बुझ्छ। अनि उसको साथीले जस्तै I love you भन्यो, लभ you two भन्यो भने यस्तो राम्रो आवाज निकाल्छ, तँलाई माया गर्छु भन्यो। दुइटैको माया एकैचोटि उनीहरूको गफ गफ भयो भने चाहिँ फेरि त्यसरी भैँसीले कराउँछ। तँलाई माया गर्दिनँ भन्यो भने कसो गरेर भैँसी कसरी उफ्रेर कुद्छ थाहा छ? त्यसरी भागिहाल्छ फेरि। पशुपतिमा एक दिन पशुपति गएँ, बाँदरलाई जिस्क्याउन भनेर गएको, झन्डै बाँदरले खायो मलाई। प्रकाशजीले चाहिँ एक दर्जन केरा बोक्नु भएको थियो, बाँदरलाई दिउँ नभए जिस्क्याउनु भन्नुभएको त मलाई झन्डै खायो। बाँदरको आवाज निकाल्न पनि मैले धेरै टाइम लाग्यो। पहिले बाँदरको मुख त रियल बाँदरको मुख बनाउनुपर्छ, त्यत्तिकै त्यो बाँदर आउँदैन। बाँदरको मुख मेरो आँखा पनि फेरि कहिला कहिला छन्, हेर्नुहोस् है, फेरि बाँदरको जस्तो चाहिँ मुख बनाउँदा। बाँदरले करायो भने त्यसरी कराउँछ। भाले कुखुरा भनेर कसले लेखायो? पोथी कुखुरा। के लेखाएको छ? कुकुर के हो? बौला कुखुरा रे। कस्तो कराउँछ? भोटेजी फेरि यो माइक बिनै मेरो कत्रो आवाज आउँछ। कुकुर त मैले कराउने बित्तिकै भाग्छ जत्रै कुकुर पनि। यो माइक बिनै करायो भने हेर्नुहोस् है कत्रो आउँछ। ठुलो करायो भने चाहिँ कहिलेकाहीँ पुलिसले समात्न खोज्यो भने कुकुर कराएपछि पुलिस भागिहाल्छ, म भागिहाल्छु, गाडीले भेट्दै भेट्दैन। के अरे? मैले अब गर्दा मैले 13 वर्ष पुरा गरेर 14 वर्षको काग सम्मेलन गर्छु। सुरुमा काग सम्मेलन गरेको धनगढीको कैलाली, त्यसपछि गुल्मीको क्षितिज चौर, त्यस पछाडि काठमाडौँमा लगभग 5 वर्ष जति भयो। राष्ट्रिय सङ्गीतकर्मी सङ्घको आयोजनामा मैले काग सम्मेलन प्रत्येक वर्ष गर्छु। कागले शुभ खबर ल्याउँछ, अशुभ खबर ल्याउँछ, कागले आपद पर्दाको सबै आवाज निकाल्छ।
कागलाई एउटा काग मऱ्यो भने अर्को कागले गएर साथी त्यहाँ मरेको छ भनेर लिएर आउँछ। तर ती आवाज सबै मैले बोलाउने बित्तिकै काग आउँछ। जस्तै कागले शुभ खबर ल्याउने यस्तो आवाज निकाल्छ। उहिलेको हाम्रो बुवा आमा दाजुभाइ दिदीबहिनीले भनेको कुरा एकदम सही छ। सुकेको रुखमा बसेर कराउँदा अशुभ खबर ल्याउने, हरियो रुखमा बसेर कराउँदा चाहिँ शुभ खबर ल्याउने आधार के हो त भन्दा, सुकेको रुखमा बसेर कागले कस्तो आवाजमा कराउँदा अशुभ र हरियोमा बसेर कस्तोको आवाज निकालेर शुभ भन्ने चाहिँ तपाईँहरूलाई जानकारी गराउँदा, घरको कौसीमा आएर काग कराएको भने कुन आवाजमा, जस्तै कागले घरको कौसीमा बस्यो आवाज राम्रै ल्यायो, जुन हरियो रुखमा बसेर करायो त्यो शुभ खबर ल्यायो। सुकेको रुखमा बसेर कराएर कागले आवाज निकाल्यो भने मलाई आपत पर्यो, मलाई बचाऊ, त्यहाँ केही साथी भएको छ र तेरो घरमा केही घटना हुँदैछ भनेर कागले भन्यो भने त्यसरी आवाज निकाल्छ। मादल त किनेर पनि बज्छ, गिटार त तपाईँको किनेर पनि बजाउन सकिन्छ, सनाई पनि किनेरै फुक्न सकिन्छ, तर आज सबै मुखबाट म बजाएर तपाईँलाई स्वागत गर्न चाहन्छु। नराम्रो बजायो त ताली मात्रै चेक हो, राम्रो बजाउँदा यहाँ थिच्ने हो। अर्को बेग्लै बज्छ। तपाईँले जस्तो ताली बजाउनु भयो त्यस्तै मादल बज्छ। यो मादल नेपालमा कसैले पनि बजाउँदैन, मेरो मुखमा मात्रै बज्छ। पश्चिममा चौधरीले बजाउने मादल बेग्लै बज्छ। तपाईँको यसो गर्दा सिकान आउँछ, तर मेरो नाकमा पनि मादल बज्छ, त्यसलाई छुने बित्तिकै बज्छ।